स्वागत छ दादा टिभीमा।
धन्यवाद, नमस्कार।
भने यस्तै रविकै कुरा गर्दा त्यो प्रकरण सँगसँगै त्यो मिलिएर सहकारी प्रकरणमा उनको कुरा हुँदाहुँदै अरू पार्टीका नेताहरूको पनि सहकारी प्रकरणको नेताहरू फरार भएका, सांसदहरू फरार भएका कुरा हुँदै राप्रपाका एकजना महिला नेत्री फरार भनेर आयो र जसलाई कारवाही गर्न भनेर सिफारिस राप्रपाले गर्यो पार्टीको दिशामा। यो कस्तो किसिमको निर्णय अथवा च्यालेन्ज कसरी लिने? प्रायः सबै नेता आउँदो रहेछ यो सहकारी कुरा त, के भन्नुहुन्छ तपाईँ?
अब यसमा चाहिँ राप्रपाले आज जे निर्णय गर्यो ढिलै भए पनि सही निर्णय गर्यो। हेर्नुहोस्, पार्टीगत रूपमा मलाई मन नपर्ला, पर्ला नपर्ला, हेर्नुहोस् होइन, व्यक्तिगत रूपमा के होला, तर उसले आजको गरेको निर्णय चाहिँ सल्युटेबल छ। उसकै पार्टीको बालवाला सांसद सहकारी प्रकरणमा परिसके पछाडि उसले आज निर्णय गरेर के भन्यो भन्दा सरकार छानबिन गर फलानुलाई, हो यस्तो गर्नुपर्छ। यतिको चाहिँ तपाईँको नेता चाहिँ कमसेकम पार्टीमा हुनपर्छ। र हरेक पार्टीका नेताहरूले, जस्तै एमालेको नि एउटा मेयर परेको छ नि, हेर्नुहोस्, उसलाई पनि एमाले त्यही भन्न सक्नु पर्थ्यो क्या, हाम्रो पनि पार्टीको मेयर पर्यो फलानु सहकारी प्रकरणमा, उसलाई पनि सरकारले छानबिन गरोस् भन्न सक्नु पर्थ्यो। हेर्नुहोस्, अब अरू अरू पार्टीमा भएकाले पनि के भन्न सक्नु पर्छ भन्दा यदि प्रहरीले, हेर्नुहोस् है, यहाँ त के भन्दा प्रहरीले पक्राउ पुर्जी नै जारी गर्नुपर्ने स्थिति सिर्जना भयो, किन भन्दा प्रमाणित भएको घटना रहेछ। हेर्नुहोस्, गङ्गा गीता बस्नेतको सन्दर्भमा, राप्रपाको सांसद गीता बस्नेतको सन्दर्भमा पक्राउ पुर्जी नै जारी भएको छ, उनी अहिले फरार छिन् भनेर आएको छ समाचारमा।
फरार।
राप्रपाले चाहिँ तपाईँको चाहिँ आज निर्णय नै गर्यो, उनलाई चाहिँ तपाईँको अनुसन्धान गर्नुहोस्, सत्य तथ्य बाहिर ल्याइदिनुहोस्। यो चाहिँ कमसेकम सबै पार्टीले गर्नुपर्ने कुरा हो। हेर्नुहोस्, तर 10 जना जो ठुला बिग सट सहकारी ठगहरू छन् नि, इच्छा राजबाट सुरु भएर चाहिँ सुधीर शर्माहरू हुँदै चाहिँ तपाईँको जीबी राईसम्म आइपुग्दाखेरि हेर्नुहोस्, यी बिग सटहरूलाई चाहिँ तपाईँको एकचोटि चाहिँ तपाईँको राज्यले चाहिँ तपाईँको क्र्याप ज्याप बनाएर चाहिँ अनुसन्धानको दायरा ल्याउनुपर्छ। होइन भने यो सहकारी प्रकरण त कुन पार्टीमा पो छैन रहेछ र सहकारी ठगहरू त सबै पार्टीमा सहकारी ठगै ठग तपाईँको नेता भएका रहेछन्।
सबैमा रहेछन् आखिर।
हेर्नुहोस्, अब यो जीबी राईलाई समातेर ल्याउने बित्तिकै त यहाँ कति सांसदहरू यो गीता बस्नेत जस्तो कति चाहिँ पर्ने हुन्, कसले चुनावमा ल्यायो पैसा, हेर्नुहोस् कुन कुन पार्टीका नेताले चुनावमा कति खर्च लिए, सबै त्यो वायु बोले जस्तो हो।
कुन कुन पार्टीका?
जीबी राईले खरर बोल्दै भने यहाँ कति जेल जा पर्ने हो, त्यो दिल्ली बजारै पुग्छ भने तपाईँले त्यो बाँसबारीको जग्गामा फेरि अर्को जेल बनाउनु पर्छ। त्यही भएर पनि यिनीहरूले लुकाइरहेको छन् क्या जीबी राईलाई, लुकाएकै हो क्या जीबी राईलाई। कहाँ जीबी राई मर्यो भने जीबी राई जीवितै छन्, जीबी राई जीवितै छन्। हेर्नुहोस्, उनी मलेसियामै छन्। चाहिँ तपाईँको अब त्यो गाडीको त नाम पनि मलाई आउँदैन, त्यस्तो महँगो गाडी चढ्छन् रे, डिपार्टमेन्ट स्टोर चलाएर बसेका छन् रे, 40 करोडको त चाहिँ बङ्गला छ अरे। हेर्नुहोस्, त्यसरी बसेको मान्छे अनि चाहिँ तपाईँको चाहिँ अब मान्छेले सामाजिक संस्था अनेक अनेक भनेर निकालेका छन्, निकाल्न त त्यो यथार्थ होइन। जीबी राई जीवितै छन्, सरकारले ल्याउनुपर्छ। हामीलाई अझै पनि के आश छ भन्दा गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, रवि लामिछानेले नै जीबी राईलाई आकाशमा भयो भने पतालमा भयो भने पक्राउ गरेर ल्याउँछु भन्नुभएको छ, ल्याउनु होला भन्ने आशा छ हामीलाई।
अब अन्तिममा नै सेनाजी, हजुरले धेरै बहस गरेको कुरा र हामी धेरै कुरा आइरहेको कुरा, यो बालेन शाह जुन हिसाबमा रफ्तारमा काम गर्ने कुरामा सुरुवातदेखि सुकुम्बासीको प्रकरणमा अत्याधिक चर्चा पायो र अहिले फेरि केपी ओलीले उनलाई एट्याक हाने जस्तो अथवा सुझाव दिए जस्तो यस्तो काममा नअल्झिनुहोस्, अरू रचनात्मक काम गर्नुहोस् भन्ने कुराले गर्दा अलिक चर्चा पायो। यो कस्तो किसिमको राजनीति बोल्दैछन् ओली अथवा बालेनले गर्नुपर्ने एक्सन के हो?
बालनको विरुद्धमा जो बोले त्यो खरानी भयो। हिजैबाट एमालेको दिनगन्ती सुरु भयो।
अब
हेर्नुहोस्, सक्यो, एमाले सक्यो, अब दिनगन्ती सुरु भयो। एमाले हौस्यो के, इलाममा जनताले भोट दिए, बझाङमा पनि भोट दिएर जिताएर पठाए, उता हर्क साम्पाङलाई उहीँ धरानमै गएर चाहिँ दिएको दनक ओलीले, हेर्नुहोस् यस्तो मान्छेलाई जिताएर पठायो, अब दुःख पाउँछ, कतिन्जेल घैलामा पानी बकोला भनेर भने, कोसीको पानी खुवाउने इच्छा थियो हाम्रो भने, अनि त्यो 30 वर्षसम्म के हेरेर बस्या फेरि यिनीहरू। अनि हिजो त तपाईँ सुझाव भन्नुहुन्छ, हिजो त केपी शर्मा ओलीले ओपन च्यालेन्ज गरेका छन्, खुलेआम च्यालेन्ज हो त्यो, चुनौती दिइरहेका छन् र उनलाई भनिरहेका छन् कि हामी हेर है घ्राप्प यो ठुला दल सबै मिलेर तिमीलाई चिराप्प पार्छौँ चारतिरबाट, सुकुम्बासीको कुरा नगर। हेर्नुहोस्, हिजो सुकुम्बासी देख्ने ओलीले उनको आफ्नै ब्याकग्राउन्ड के हो, सुकुम्बासी होइन, अनि उनी त आज हुकुमबासी भइसक्यो त, यो जनतालाई पनि सबै हुकुमबासी बनाउनु पर्दैन। उनकै पार्टीको नेता 48 सालको सुकुम्बासी विष्णु पौडेल अर्थमन्त्री हुने, अनि 48 सालको सुकुम्बासी चाहिँ आज पनि चाहिँ विष्णुमतीको छेउ खोलाको छेउमा के भयो? विभेद कसले गर्यो? बालेन शाहले गरे हो कि एमाले गर्यो? विभेद कसले गर्यो भनेको 48 सालको सुकुम्बासी भने दर्तावाला सुकुम्बासी हो विष्णु पौडेल बुटवलमा, हेर्नुहोस् 48 सालको। अनि उनी अर्थमन्त्री हुने पार्टीमा लागिसके पछाडि अनि सामान्य जनता चाहिँ तपाईँको चाहिँ अहिले पनि खोला छेउमा बस्नुपर्ने। अनि आज के भन्ने भन्दा सेन्टिमेन्ट क्यास गर्नको निमित्त डोजर चलाउने नि जनता छोरछोरी हो, त्यही सुकुम्बासीको छोरो हो, धनाटेको छोरोले डोजर चलाउँदैन। अनि त्यही जनता छोरछोरी सामान्य जनता छोरछोरीलाई डोजरमा हालेर फेरि डोजरै चाहिँ तपाईँको चाहिँ लाएर सुकुम्बासीको घर भत्काउन लाउने भनेर चाहिँ तपाईँको चाहिँ हिजो उनले भने दुत्कारे। यो के हो? बालेन शाहको निमित्त खुला चुनौती हो, खुलेआम चुनौती हो। बालेन शाहले यसको जवाब इँटको जवाब पत्थरले आज बेलुका दिनुहुन्छ भन्ने मलाई लागेको छ। शुक्रबार हो, हेर्नुहोस् आजै बेलुका बालेन शाहको यो चाहिँ यो हिजोको यो स्ट्याटस उहाँले जो भन्नुभएको छ, स्ट्याटस भन्दा पनि भिडियोमै भन्नुभएको छ, यो कुराको जवाब चाहिँ बालेन शाहले दिनुपर्छ।
भनाइ। तर बालेले पनि अलिक गल्ती गरे कि त सुकुम्बासीलाई छोएर भन्ने जनता पारे नि त उसले त।
उहाँले दुईवटा कुरा गर्नुभएको छ। पहिले डे फर्स्टमै भन्नुभएको छ म पहिला व्यवस्थापन गर्ने हो अनि बल्ल विस्थापन भन्नुभएको छ। कहाँ चुकिया छ बालेन शाह? अनि सुकुम्बासीलाई बस्न भनेर त्यत्रो अपार्टमेन्ट बनाएर देख्नुभयो भने तपाईँले सुकुम्बासी भन्ने अपार्टमेन्टमा गएर बस न भन्दा मान्दैन फेरि। हेर्नुहोस् टाढा भयो अरे, ल हेर्नुहोस् त टाढा भयो अरे सुकुम्बासीलाई पनि अपार्टमेन्ट टाढा भयो, बनाएको छ त यहाँ त्यत्रो अपार्टमेन्ट देख्नुभयो भने तपाईँले अस्ति आयो त त्यत्रो चाहिँ तस्बिरहरू आएन, अपार्टमेन्ट उहाँ ढल्ने बेला भइसक्यो।
अपार्टमेन्ट टाढा हो, आएको थियो, आएको थियो।
हेर्नुहोस् मान्छे नबसेर लथालिङ्ग छ अपार्टमेन्ट। हेर्नुहोस् कहिले मान्छे आउला भनेर कुरेर बसेको छ अपार्टमेन्टले। एट्याच बाथरुम नपछि सुकुम्बासी भयो क्या हाम्रो त, एट्याच बाथरुम कस्तो सुकुम्बासी, अनि कस्तो सुकुम्बासी पालेको रहेछ यो एमाले काङ्ग्रेस माओवादीले पालेको सुकुम्बासी।
कस्तो सुकुम्बासी?
अनि सुकुम्बासीको नेताको देख्नुभयो भने तपाईँले यहाँ कोटेश्वरमा त 4 तले घर रहेछ त फेरि। सुकुम्बासीको नेता, पार्टीको सुकुम्बासी नेता कोटेश्वरमा 4 तले घर, अर्को सुकुम्बासी पार्टीको नेता शङ्खमूलमा 4 तले घर, उसको त झन् दुईवटा गाडी पनि रहेछ छोराछोरीको। सबै कुरा आएन। तपाईँहरू जस्तो मिडिया ल्याउनु भयो नि अस्ति सुकुम्बासीको आन्दोलन हुँदाखेरि, व्यापार व्यवसाय हेर्नुहोस् त उहाँ हामीलाई सडक चाहिन्छ भन्ने, उसको त 26 फिटे सडकमा त 4 तले घर रहेछ।
फुटपाथ व्यवसायको पनि कुरा आएको थियो नि।
हेर्नुहोस् कालो सिसा भएको, ल हेर्नुहोस् त कालो सिसा भएको हो।
त्यो त मेयर साहब आफै ल्याइदिनु भयो नि त्यो त। चिया खान बोलायो कि बोलाएन भन्ने कुरा चाहिँ
ल हेर्नुहोस् त असो चिया खाइ बोलाएर होला त्यो मान्छेले, चिया खान आउँछु बोलाउनु न त्यत्रो हो।
के बालेन शाह केपी ओली बाँकामा जानु पऱ्यो क्या चिया खान अब नभए।
त्यस कारणले गर्दाखेरि होइन होइन बालेन शाह त यिनीहरू चिया खान जानै हुँदैन, उनलाई त यिनीहरूले बिटोलो बनाइहाल्छन्। हेर्नुहोस् उनलाई त यो सोचो छविको मान्छेलाई त यिनीहरूले कताबाट घुमाएर रिँगाएर पनि चाहिँ तपाईँको चाहिँ दाग लगाइदिइहाल्छन्। यहाँ त बालेन शाह र रवि लामिछाने मिल्नुको विकल्पै देखेन क्या। अब अन्तमा हेर्नुहोस् बालेन शाहलाई मेरो सुझाव छ, रवि लामिछानेले पनि सेक्रिफाइस गर्नुहोस्।
अन्तमा
तपाईँले बालेन शाहलाई नेतृत्व मानेर पनि हुनसक्छ, जनताले मन पराइसकेपछि त के फरक पर्छ र, उमेरले त जो पनि जेठा कान्छो हुनसक्छ।
केही फरक पर्दैन।
हेर्नुहोस् त्यस कारणले गर्दाखेरि तपाईँहरूको केमिस्ट्री नै मिल्छ, दारी पनि उस्तै उस्तै, कपाल पनि उस्तै उस्तै छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि कमसेकम युवा पुस्ताहरू तपाईँहरू चाहिँ तपाईँको चाहिँ एक अर्कामा लड्ने भिड्ने काम नगर्नुहोस्। लड्दा भिड्दा इलामको परिणाम के भयो बुझ्नुहोस्। अब त कमसेकम आज राजसभाको पनि सचिवालय बैठक बस्दैछ, चुनावी समीक्षा भनिरहेछ, उनले निर्मम भएर सोच्नुपर्छ विषयमा कि आवश्यक पर्दा बालेनै शाहको नेतृत्वमा पनि चाहिँ तपाईँको चाहिँ पछाडि बसेर काम गर्ने गरी रवि लामिछानेहरू पनि तयार हुनुपर्छ। हेर्नुहोस् होइन भने हेर्नु होला अहिले बालेन शाहलाई जसरी खेदिरहेछन् नि, हेर्नुहोस् यिनीहरूले के सोचेका छन् पुराना पार्टीहरूले भन्दा रविलाई त कब्जा गरिहालियो। हेर्नुहोस् अब हाम्रो चाहिँ भनाइ बिना हाम्रो अर्डर बिना यो दायाँ बायाँ गर्दैन, लगाम लगाइसक्यो भन्ने परिसकेको छ क्या ओलीलाई। हेर्नुहोस् त्यो परिसकेको छ। अब बालेनलाई भनेर हिजो उनले बालेनलाई सुरु गरेको, नत्र भने बालेनको विषयमा बोल्ने चेष्टा गरेका थिएन एमाले। बालेनको विषयमा बोल्दाखेरि केशव विस्थापित के भयो, केशव विस्थापित सदाको लागि विस्थापित हुनु पऱ्यो होइन। अब बालेनको विरुद्ध बोल्दाखेरि केपी ओली बालकोटबाट बाहिर छिर्न नसक्ने अवस्था सिर्जना हुन्छ। नेपाली काङ्ग्रेस र एमाले कार्यपालिकामा त्यो विषयवस्तु चाहिँ तपाईँको निर्णय गर्नै दिएन। स्थानीय तहलाई जो कमजोर स्थानीय तह छ नि, महानगरपालिकाले 3500 एम्बुलेन्स दिने भन्ने थियो हेर्नुहोस्, तर यहाँ यिनीहरूले यो गर्नै दिएन। हेर्नुहोस् अब अहिले रोजगारीको कुराहरू आएको छ, धोबी खोला सफा भएको छ, बाटोमा झिलिमिली बत्ती छ, सडक राम्रो छ, पार्किङ सार्किङ यहाँ सबै कुरा भइरहेको छ। म हिजो सुन्धारामा जाँदै थिएँ, सुन्धारा अगाडि 16 लाखमा बनेको थियो प्रतीक्षालय, ओहो त्यो जापान जस्तो लाग्यो मलाई। हेर्नुहोस् जापानतिर ट्रेनको त्यो तपाईँको त्यो प्रतीक्षालय हुन्थ्यो क्या, त्यस्तो स्टेसनको छेउमा सल्ल सिसा टल्किएको, माथि पनि सिल्का सिसा, साइडमा पनि सिसा, टक्क भित्र चाहिँ 4-5 रो बस्ने ठाउँ होइन, पानीले नभिज्ने, घामले नपोल्ने, पारदर्शी क्या त्यस्तो बनाइएको रहेछ। हेर्नुहोस् अब फल्चाको कुरा त्यस्तै छ। अब यिनीहरूलाई सुधार गरेको त मन परेको छैन, भोलि पार्टी खोलेर आयो भने त यिनीहरूले सिद्ध्याउँछ। हेर्नुहोस् रविलाई त तलाउन हामी सफल सफल हुँदै गएका छौँ, बालेन आयो भने कसरी तलाउने भनेर यिनले हिजोबाट हान्न थाले।
तर बालनको विरुद्धमा जसले बोल्छ ऊ चाहिँ खरानी हुन्छ। त्यो केपी शर्मा ओली नेकपा एमाले लेखेर राख्नुपर्छ। सुकुम्बासी जनतालाई सुकुम्बासी बनाउने नै यो पार्टीहरू हो क्या। हेर्नुहोस्, दलित जनजाति भनेर, दलित भनेर, सुकुम्बासी भनेर, सर्वहारा भनेर त्यो एउटा तब्का राखी नै राखेर, हेर्नुहोस् राखी नै राखेर त्यही माथि राजनीति गर्ने भनेकै एमाले काङ्ग्रेस माओवादी हो।
मजदुर भनेर
होइन भने तपाईँहरूले राजनीति गरेको कति भयो, प्रधानमन्त्री कतिपल्ट हुनुभयो, खै त अहिले पनि छुवाछुत छँदैछ। यिनीहरूमा पानी लिनको लागि एउटा समूह यताबाट जानुपर्छ, अर्को समूह अर्को बाटो जानुपर्छ, स्थिति छँदैछ।
बिहान खाएर के खाउँ भन्ने स्थिति अझै छ।
भर्खर मलाई चाहिँ तपाईँको साउदी अरबबाट एकजना साथीले फोन गर्दै हुनुहुन्थ्यो, हेर्नुहोस् 6 तला जति अग्लो क्रेन चलाउँदै हुँदो रहेछ उहाँले, भिडियो भर्खर पठाइरहनु भएको थियो मलाई। 1 लाख कमाउँछु तर घरमा चाहिँ तपाईँको अहिले पनि बिहान खाए कि बेलुका के खाऊ अवस्था छ। छोरछोरीलाई सरकारी स्कुलमा पढाएको छु मैले, तर पार्टीको झोला बोकेकै आधारमा चाहिँ हाम्रै गाउँको चाहिँ सिन्धुपाल्चोकका साथीहरूले गाडी चढेर हिँड्छन्, मोटरसाइकल चढ्छन्, महँगो स्कुलमा छोरछोरी पढाउँछन्, कसरी हो सोधिदिनु पर्यो भन्ने छ उहाँको कुरा। कसरी भयो पार्टीको झोला बोकेकै आधारमा? त्यत्रो साउदीमा त्यत्रो अग्लो क्रेन चलाएर, हेभी क्रेन चलाउँदाखेरि 1 लाख कमाउँदाखेरि घर जान गाह्रो छ। नेपालभित्रै बसेर चाहिँ दिनभरि गफ चुटेर हेर्नुहोस्, अनि चाहिँ पाखुरामा चाहिँ तपाईँको ट्याटु हानेर बिहान उठ्ने बित्तिकै चाहिँ तपाईँको जिम हल गएर त्यो कसरी पुगेको सबै कुरा ज्यान बनाएर चाहिँ तपाईँको चाहिँ पार्टीको झोला बोक्दा पनि कसरी चाहिँ आम्दानी स्रोत पुगेको छ। त्यस कारण यो सबै के हो भन्दा यो चाहिँ जब यो नेक्सस छ नि पुराना पार्टीको, त्यो नेक्सस हटाउन सकिँदैन तबसम्म चाहिँ यो यस्तै भइरहन्छ। त्यस कारणले गर्दाखेरि नयाँ शक्तिहरू मिल्नुको विकल्प छैन। बालेन शाह चाहिँ तपाईँको चाहिँ रवि लामिछाने, गोपी हमालहरू चाहिँ मिलेर चाहिँ तपाईँको चाहिँ 84 सालको निर्वाचनमा यी ठुला दलहरूलाई, पुराना दलहरूलाई ड्यासिङ दिन सकिएन र नयाँ नयाँ पनि जुधेरै मरिमासिने स्थिति यहाँ पुग्यो भने अबको 10 वर्ष होइन 100 वर्ष पनि केही हुनेवाला छैन। हेर्नुहोस्, जनता छोरछोरी पासपोर्ट बनाउने हो, फुलको माला लाउने हो, खादा लाउने हो, एउटा लगेज बोक्ने हो, हल्का विदेशतिर भन्ने, एयरपोर्टमा हात हल्लाउने जाने हो, त्यसको विकल्प छ।
त्यहाँभन्दा अरू केही। अब आज विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा विभिन्न हिसाबले धुमधामका साथ मनाएको छ। यो हिसाबमा हजुर पनि एउटा बोल्ने लेख्ने विश्लेषक भएको नाताले महत्त्वपूर्ण व्यक्तिकै रूपमा लिनुहुन्छ यो अहिलेको डिजिटल मिडियामा। कस्तो लागिरहेछ यो दिवसको दिन भनिदिनुहोस् न।
अब यो चाहिँ तपाईँको शासन व्यवस्था परिवर्तन पछाडि होइन, हिजो राणाकालमा त लेख्न बोल्न नै पाइन्थेन होइन, र मिडियाहरू पनि थिएनन्, सीमित कुराहरू हुन्थ्यो। ऊ चाहिँ तपाईँको परेवाको सिस्टम भनौँ न, चिठीको आदान प्रदान होइन, यस्ता कुराहरू हुन्थे हेर्नुहोस्। तर बिस्तारै चाहिँ तपाईँको शासन व्यवस्था परिवर्तन भइसके पछाडि राजाहरूले चाहिँ केही हात खोकुलो बनाएर अब यो पत्रकारिताको कुराहरू, पठन पाठनको कुराहरू, लेख्ने बोल्ने कुराहरूलाई अलिक सहज बनाएको जस्तो देखिन्छ होइन। 2016 सालमा त्रिभुवन विश्वविद्यालय खुल्ला भयो होइन। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ त्यहाँ विभिन्न किसिमका चाहिँ पत्रकारितासँग सम्बन्धित विषय पनि पढाइ हुने कुराहरू अनेक कुराहरू भए होइन। अब पछि हुँदा हुँदै चाहिँ पत्रकारको निमित्त मात्रै, पत्रकारिता पढ्ने चाहिँ विद्यालयको रूपमा मात्रै पनि चाहिँ धेरै विद्यालयहरू चाहिँ तपाईँको चाहिँ स्कुल कलेजहरू खुले हेर्नुहोस्। अब अहिले त्यो पत्रकारितातिर जनताको आकर्षण पनि बढेको छ। दुईवटा कुराले आकर्षण बढेको छ हेर्नुहोस्। एउटा चाहिँ तपाईँको सत्य तथ्य समाचार बाहिर ल्याउनको निमित्त होइन, एउटा त्यो चाहिँ जेन्युन हिसाबले भनौँ न। अर्को चाहिँ त्यो सँगसँगै रोजगारी पनि हेर्नुहोस् है, रोजगारीको ग्यारेन्टीको निमित्त पनि। अब अन्त चाहिँ तपाईँको चाहिँ सरकारले रोजगारीको सिर्जना गर्न सकेन। अब यो हुँदाखेरि चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ देश राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति विषयमा पनि थाहा हुने होइन, आफ्नो चाहिँ तपाईँको चाहिँ गुजारा पनि चल्ने, यी सबै हिसाबले चाहिँ तपाईँको पत्रकारिता अगाडि बढेको जस्तो देखिन्छ अहिले पछिल्लो समयमा। त्यो पनि चाहिँ एक हिसाबले भन्दा राम्रै पक्ष हो होइन। कमसेकम सरकारको दायरामा आएर सूचना विभागमा दर्ता भएर, प्रेस काउन्सिलमा दर्ता भएर होइन, सरकारको चाहिँ राज्यको एउटा चौथो अङ्गको हिसाबले चाहिँ जनतालाई सुशिक्षित बनाउने कुरा भने जोक होइन, हेर्नुहोस् राम्रै कुरा हो। तर यही बिचमा पनि हेर्नुहोस्, राजाकै पालामा पनि पत्रकार र पत्रकारिता क्षेत्रमाथि कति चाहिँ तपाईँको दमन भयो, अङ्कुश लगाइयो हेर्नुहोस् बेला बेलामा होइन।
अङ्कुश भयो।
चाहिँ तपाईँको चाहिँ यो दरबार म्यासेकर हुने बेलामा त टेलिभिजन, रेडियो, पत्रपत्रिका सब बन्द नै भए हेर्नुहोस्, किन बन्द भयो त्यति बेला होइन। त्यस पछाडि पनि बेला बेलामा चाहिँ पत्रकारितामाथि चाहिँ तपाईँको के गरिएको छ भन्दा अङ्कुश लगाउने काम भएको छ। गणतन्त्र आइसके पछाडि पनि भन्नलाई बोल्न पाइन्छ पनि भन्ने, मुखमा टेप लाएर टेप च्यातेर बोल्न पाइन्छ भन्ने नेताको निमित्त चाहिँ, तर जनता छोरछोरीले चाहिँ बोल्न पनि नपाउने, बोल त दायाँ बायाँ तँलाई चाहिँ जाग्दिउँ भनिहाल्छ हेर्नुहोस् जनतालाई चाहिँ हेर्नुहोस्। अनि प्रेस स्वतन्त्रताको कुरा गर्छौँ हामी, तर प्रेस स्वतन्त्रता कति छ कति छैन भन्ने कुरा चाहिँ तपाईँको सीधा कुरा .com उसले प्रसारण गरेको 400वटा फाइल, 4 लाखको दरले 16 करोडको केस, त्यस पछाडि चाहिँ तपाईँ उसले बेहोर्नु परेको अदालती झमेला। हेर्नुहोस् अहिले बाहिर कसरी आइरहेको छ यो कुराहरू भन्दा यो सबै सिनारियो हेर्दाखेरि होइन, यो प्रेस स्वतन्त्रता भन्ने पनि कसलाई मात्र रहेछ भन्दा यी दुई भाइहरूलाई मात्रै रहेछ, माथिल्ला दुई भाइलाई मात्रै।
यो के हो? यसमै आरोप हो।
उसलाई चाहिँ फुल स्वतन्त्रता रहेछ, कहीँ पनि रोकावट रहन्छ, जे हानिदिँदा पनि हुने रहेछ।
जे गर्नु।
हेर्नुहोस् उसले आफ्नै मन लागेको चिज सम्पादकीय बनाएर लेख्दा पनि मिल्ने रहेछ। हेर्नुहोस् सेन्सरका कुराहरू केही नलाग्ने रहेछ। ऊ प्रेस काउन्सिल पनि मध्यरातमा जुरुक्कै उठ्ने रहेछ उसलाई आवश्यकता पर्दाखेरि, होइन त। तर जसले चाहिँ तपाईँ सत्य तथ्य खोजमूलक रिसर्च पत्रकारिता गर्छु भन्छ, रिसर्च पत्रकारिता गर्नेलाई चाहिँ घाँटी निमोठिएको छ अहिले पनि। त्यस कारणले गर्दाखेरि आजै पनि प्रेस स्वतन्त्रता दिवस मनाइरहँदाखेरि हामीले के भुल्नु हुँदैन भन्दा हिजोको घटना भुल्नु हुँदैन। पत्रकारहरू एउटा चाहिँ तपाईँको सीधा कुरा .com चलाउने मिडियाका पत्रकारहरू अदालतमा हाजिर हुन जानु पर्यो, आज पनि हाजिर भएर बयान दिइरहेका छन्। हेर्नुहोस् यो त कस्तो छर्लङ्गै के छ भन्दा एकातिर प्रेस स्वतन्त्रता भन्ने, राज्यको चौथो अङ्ग भन्ने, अर्कोतिर डाम्ने, छडी हानेर डाम्ने। हेर्नुहोस् यो त के भयो भन्दा बाख्रालाई अगाडिबाट घाँस देखाउने, माथिबाट चाहिँ मार हान्ने भने जस्तो भएन। हेर्नुहोस् हरिबुटा घाँस देखाउने त्यो खसी बोकालाई, अनि माथिबाट चाहिँ मार हान्ने। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो चाहिँ नितान्त चाहिँ यसमा धेरै सुधार हुनुपर्ने आवश्यकता छ।
तर तथ्य बिना ल्याए कणेलले अथवा यो ढुङ्गाना र कणेलले मिलेर यो सिधा कुराबाट यो प्रकरण यसले त सिद्ध्याउने आँटो, यो कुनै किसिमको चाहिँ प्रमाण आधार छैन भन्ने हिसाबमा गएको हो भन्ने किसिममा छ नि त हेर्दाखेरि आम मानिसमा।
अनि कुरै त्यही त हो नि, सबै कुरा आउने भयो क्या अब त। हेर्नुहोस् सबै कुरा तथ्यका साथ आउने भयो, फेरि मानिसहरूले सबै डाउनलोड गर्न भ्याइसकेका रहेछन्। अहिले त सामाजिक सञ्जालमा बक्रेल्ती छ यो कुरा, हेर्नुहोस् है जताततै हेर्न पाइन्छ। त्यहाँबाट हटाइए पनि सामाजिक सञ्जालबाट त हटाउन सक्दैन, मान्छेले डाउनलोड गरेर पेजहरूमा हालेका हालै छन्। अब यो के भयो भन्दा यो चाहिँ पयो फुकालियो क्या, एउटा प्रकरणको पयो फुकालियो। अब यो फुक्दै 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 जाँदाखेरि चाहिँ सबै सुहाने हुने भए, कोही बाँकी रहँदैन यहाँ ठुलाहरू। हेर्नुहोस् त्यस कारणले गर्दा सबैको टार्गेटमा के भयो भन्दा अब यसलाई नै पहिले नै घाँटी निमटिहालौँ, अङ्कुश लगाइदिइहालौँ, ताकि भोलि अरूले यस्तो चाहिँ हिम्मत नगरून्। हेर्नुहोस् अरू प्रकरणहरू आउँदा पनि प्रमाणै भए पनि, प्रमाणितै हुने कुरा भए पनि कसैले पनि हिम्मत नगर्नु, ओहो फलानु हुँदैन हुँदैन छुनु हुँदैन भन्ने स्थिति चाहिँ भयो सबैलाई भनेर चाहिँ आज यो परिस्थितिमा चाहिँ तपाईँको सीधा कुरा .com प्रस्तोता र चाहिँ प्रधान सम्पादकलाई पुर्यायो। हेर्नुहोस्
यहाँ कान्तिपुर अन्नपूर्ण अरू न्यायाधीश वकिल र पहिला न्यायाधीशहरूले चाहिँ भनेका कुरा र वकिलहरूले भनेका कुरा हेर्दा घुस नखाइकन यो काम हुँदैन भन्ने कुरा त पहिले पर्दाफास भएको हो। तर यो कुरालाई खुलस्त रूपमा आउनाले गर्दा कहाँ कहाँसम्म लहरभन्दा पर कहाँ कहाँ पुग्यो त यो?
यो देशमा घुस बिना कुनै पनि काम हुँदैन भन्ने कुरा तपाईँ यही चाहिँ आफ्नै चाहिँ तपाईँ मिडियाको कर तिर्न जानुहोस्, तपाईँ मजाले लाइन बस्नुपर्छ 4-5 घन्टा, अनि चाहिँ तपाईँको चाहिँ अलिकति पैसा दिन्छु भन्नुहोस्, 2 मिनटमै हुन्छ। कर तिर्दा त घुस दिनुपर्ने देशमा तपाईँ मालपोतमा गएर हेर्नुहोस् न, अनि तपाईँ लाइसेन्स लिने फाटमा गएर हेर्नुहोस्, यातायातमा गएर हेर्नुहोस्, कहाँ चाहिँ तपाईँको चाहिँ घुस नदिकन काम हुन्छ भन्नुहोस् त। अनि घुस नदिकन यहाँ कर त तिर्न पाइँदैन, अनि यो देशमा चाहिँ यस्ता चाहिँ तपाईँको ठुला शक्तिहरूले घुस नलिकन काम गर्ला नि त। त्यही भएर डाक्टर चाहिँ तपाईँको वरिष्ठ अधिवक्ता शम्भु थापाले भने सही कुरो हो, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस ल्याउँछौँ, झगडियाहरू घुस दिन्छन्, हामी सबै घुस खान्छौँ, कोही दिन्छन् कोही खान्छौँ हामी। हेर्नुहोस् त्यसले गर्दा मैले चाहिँ तपाईँको चाहिँ के भन्न खोजेको भन्दा चोलेन्द्र शमशेरले भनेको कुराबाट पनि प्रमाणित हुन्छ क्या। घटना त नजिक नजिकको रहेछ नि त्यो घटना, त्यही घटनाबाट चाहिँ पीडित भएर बिचरा चोलेन्द्र शमशेर बोल्न परेको रहेछ नि त प्रधान न्यायाधीशबाट रिटायर भइसके पछाडि। त्यो भाव आयो नि अहिले, आएन। त्यति मात्रै होइन, त्यो घटना र त्यही पछाडि लगत्तै 3 दिन 4 दिन पछाडि कान्तिपुर र अन्नपूर्ण पोस्टको कान्तिपुरको सम्पादकीय त्यही घटनासँग सम्बन्धित भएर अन्नपूर्ण पोस्टमा चाहिँ तिनै पत्रकारले लेखेको चाहिँ तपाईँ समाचार हेर्नुहोस् त, अनि ठ्याक्कै टेली गर्दाखेरि त्यो देखिँदैन, त्यो सबै कुरा आइरहेको छ त्यो डार्क चाहिँ तपाईँको फाइल भन्नेमा हो। त्यस कारणले गर्दाखेरि अब यहाँ हामीले अब शुभकामना त दिउँला प्रेस स्वतन्त्रता भनेर, पत्रकारको हकहितको निमित्त हामी बोल्छौँ भनेर, तर बोल्ने स्थिति छैन। आज पनि पत्रकारको घाँटीमा चाहिँ तपाईँको त्यो नट लगाइएको छ, अङ्कुश लगाइएको छ। कुन दिन त्यो अङ्कुशले चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ चिरिप्प पार्छ र चाहिँ तपाईँको चाहिँ पत्रकारिताबाट हात धुनुपर्ने स्थिति सिर्जना गर्छ। किन यो सबै कुरा राज्यको कुनै पनि अङ्गले क्या, नेतैको पनि भनौँ न, प्रधानमन्त्रीको पनि हेर्नुहोस्, यिनीहरूले भने होइन र भने नेपालका बुद्धिजीवी पत्रकार भनेका त मलाई दिक्क लाग्न थालिसक्यो प्रचण्डले भने होइन,
वाक्क भइसक्यो।
वाक्क भइसक्यो म त। घरि एउटा कुरा गर्छन्, घरि एउटा कुरा गर्छन्, खेद्या छ खेद्या छ, अनि राम्रो काम गरे कसले खेद्थ्यो? सल्युट प्रचण्ड भन्छन् हामी, राम्रो काम गरे भए देउवालाई ओलीलाई कसले खेद्थ्यो? खेद्थ्यो कसैले? अनि काम गर्ने यस्तो, अनि उहाँहरूलाई वाक्क दिक्क हुने। हेर्नुहोस् है, अब अहिले बजारमा के भन्न थालेका छन् मान्छेले, प्रचण्ड जस्तो ससुरा हुनु, ओली जस्तो बा हुनु भन्न थालेका छन्। हेर्नुहोस्, प्रचण्ड जस्तो ससुरा भयो भने ज्वाइँले पद पाएको पाए, ओली जस्तो बा भयो भने सुवाङ नेमाङको छोराले पनि टिकट पाए। हेर्नुहोस्, बा त त्यस्तो हुनु, ओली जस्तो, ससुरा प्रचण्ड जस्तो हुनु। ल हेर्नुहोस्, त्यस्तो बजारमा अहिले थिएको त्यस्तो छ। अनि यो कसले बनाएको, कसले बनाएको क्या यो परिस्थिति कसले निर्माण गरेको? हामीले निर्माण गरेको हो। तिम्रा चाहिँ आफन्त सबैलाई पद बाँड्न पर्ने होइन, अनि पद बाँडेपछि नि काम गरिदिएको भए त हुन्थ्यो नि, काम चाहिँ फेरि पिटिकै गर्न पर्ने। अनि गाली कसलाई गर्नुपर्ने भन्दा तिनै पत्र पत्रिका, अझ तपाईँको तिनै चाहिँ तपाईँ युट्युब, तिनै टिकटक, तिनै फेसबुक सामाजिक सञ्जाल, यिनीहरूले होइन सामाजिक सञ्जाललाई चाहिँ तपाईँको अङ्कुश लाउने चाहिँ विधेयक ल्याउनु खोजेको। तपाईँको युट्युब त यति बेला त बन्द भइसक्थ्यो होला।
बन्दै गर्न खोजेको थियो नि।
अनि गोकुल बास्कोटा सञ्चार मन्त्री भइरहे भए युट्युब त चाहिँ सिलेक्टेड उनीहरूको पार्टीको बाहेक सबै बन्द हुन्थ्यो। हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादीसँग सम्बन्धित बाहेक अरू सबै बन्द गरिसक्थ्यो यिनीहरूले विधेयक ल्याएर भए पनि। त्यस्तो परिस्थिति छ। अनि यो सामाजिक सञ्जाल टिकटक किन बन्द गर्नु परेको, किन बन्द गर्नु परेको? उनको नेताले घरल्यामै पहिरो लडाउने अनि जनतालाई चाहिँ मार पार्ने, माओवादीको नेताहरूले त्यो पहिरो लडाउने, अनि जनताले किन त्यो चाहिँ तपाईँको चाहिँ मार पारेको? जनताले के बिगारेको थियो? हुन त विकृति छ, तर कन्ट्रोल गर्ने मेकानिजम बनाउन हेरिसाध्य छैन त्यो। अहिले पनि हेरिसाध्य छैन नि टिकटकमा त, रिलमा त कहाँ हेरिसाध्य छ र? कति छाडा छ भन्नुहोस् त, कहाँ हेर्न सकिन्छ त्यो? हेर्नुहोस्, सबै समाज चाहिँ तपाईँको भ्रमित पारेको छ अहिले पनि चाहिँ रिल र चाहिँ तपाईँको टिकटक सामाजिक सञ्जालले हेरिसाध्यै छैन। हेर्नुहोस्, बोल्न हुने नहुने, देखाउन हुने नहुने सबै चाहिँ सरपष्ट छ। हेर्नुहोस्, तर पनि यसलाई त चाहिँ कन्ट्रोल गर्ने मेकानिजम पो बनाउने हो त। अनि राज्य किन छ भन्नु पऱ्यो त हामीले? किन कर तिरेको क्या हामीले राज्यलाई?
यहाँ तपाईँहरू जस्ता बोल्ने विश्लेषकहरूलाई पनि त अङ्कुशका कुरा आउँछ नि, कहिले काहीँ धाक धम्की सारा तर्सिने परिस्थिति आउँछ होइन, त्यो कुरा पनि गरौँ न।
अब मैले अब तिनचोटि साइबर क्राइम व्यवहार परिसक्यो। हेर्नुहोस्, तिनवटा साइबर क्राइम त मलाई परिसक्यो त, धन्न हातमा हतकडी चाहिँ लागेको छैन भन्नु न आजसम्म। हेर्नुहोस्, सत्य कुरा बोल्दा पनि त्यही भएर मैले विदेशी व्यापारी भन्न थालेको छु। माडवारी भन्ने शब्दै बोलेको छैन मैले, धेरै भयो। हेर्नुहोस्, त्यो आउने बित्तिकै विदेशी व्यापारी भनिदिन्छ। हेर्नुहोस्, अनि सबैलाई समग्र रूपमा उनीहरू हेर्नुहोस्, त्यहाँ चाहिँ समितिले चाहिँ उनीहरूको हेर्नुहोस् ट्याक्कै साइबर क्राइममा हालिहाल्छ, ए हजुर के कसो यो आयो कुरो भन्छ, हेर्नु बोलाइहाल्छ।
सबैलाई समझ।
अनि चाहिँ तपाईँको चाहिँ आजसम्म धन्न चाहिँ तपाईँको चाहिँ अरू जस्तो महिनाको एकचोटि चाहिँ जेल लानु परेको छैन। हेर्नुहोस्, किनभने हामी सत्यसँग बोलिरहेको छौँ, सत्य कुरा प्रमाणित कुरा मात्रै बोलिरहेको छौँ। र हामी भन्छौँ भने फेरि साइबर क्राइममा पनि मैले त्यही उत्तर दिने गरेको छु। त्यो कुरा मैले बोलेको कुरा असत्य हो भने कुरा प्रमाणित गरेर ल्याउनु भन्नुहोस् उसलाई, अनि त्यसपछि म हाजिर हुन्छु भनेर भनिदिने गरेको छु मैले। अनि उनीहरू आफै चाहिँ तपाईँको चाहिँ यस्ता खराब कुराहरू गर्छन्, काम गर्छन् होइन। अनि बाल मन्दिर उनीहरू खाने, अनि हामीले बोलिदिँदाखेरि साइबर क्राइम के हो त्यो? खाना छोड न पहिला होइन, अनि कर नतिर्ने, अनि कर तिरेन यिनीहरूले भन्दाखेरि चाहिँ तपाईँको हामीले चाहिँ साइबर क्राइम लाग्ने। कुलमान घिसिङलाई हटाउनको निम्ति चलखेल गर्ने, चलखेल गऱ्यो भन्दाखेरि साइबर क्राइम कुरा हुने। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले मैले उहाँहरूकै चाहिँ त अनुरोधमा यो शब्द चाहिँ प्रयोग नगरिदिनुहोस्
अब यहाँ विनोद चौधरी घरानाको वाइवाईको कुरा पनि यही आएको छ नि त। तपाईँहरूले अथवा मिडियाले हामी जस्ताले वाइवाई चाहिँ विष हो भन्ने हिसाबमा बोल्नु हुँदैन अथवा प्रश्न गर्नु हुँदैन भन्ने कुरा उहाँकै म्यानेजरबाट आइरहेको छ वक्तव्य। यो कुरा के त त्यसो भए?
हो। अनि अस्ति आइसक्यो हेर्नुहोस्, चौधरी ग्रुपको सिइओ समथिङ के कुरा सुनिरहेछ। अब यो विषयमा दुईवटा कुरा हुन्छ हेर्नुहोस्। एउटा कुरा कि काठमाडौँ महानगरपालिकाको त्यो गुणस्तर नापतौलको विभाग जो छ त्यो गलत हो भन्न सक्न पऱ्यो चौधरी ग्रुपले। त्यसले बकाइदा चाहिँ तपाईँको चाहिँ पत्र काटेको र चाहिँ जरिवाना चढाएको तिराको त्यो चिटै बाहिर निकालेको छ 2 लाख भनेर होइन। अनि गुणस्तरमा चाहिँ कमजोरी भएको भन्ने कुरा छ। अब अहिले चौधरी ग्रुपले दैनिक जसो घन्टा घन्टामा चाहिँ तपाईँको चाहिँ एउटा भिडियो सामाजिक सञ्जालमा हालेको हालै छ। हाम्रो फुडमा पनि चाहिँ यस्तो राम्रो छ, उसमा पनि यस्तो राम्रो छ, अन्तर्राष्ट्रिय क्वालिटी हो, 40वटा देशमा बिक्री हुने चाउचाउ हो, कहीँबाट पनि यस्तो किसिमको चाहिँ कुरा भएको छैन, कम्प्लेन छैन भनेर भने छ।
कम्प्लेन छैन।
तर यही कुरामा पनि भारतमा पनि एकचोटि यही भएर चाहिँ त्यहाँ के भएर चाहिँ भन्दा बन्द भएर छ। लिडको सङ्ख्या 4 गुणा बढी, सिसाको सङ्ख्या होइन, त्यो चाहिँ तपाईँको खनिज भन्ने हुन्छ नि सिसा, त्यसको सङ्ख्या चाहिँ तपाईँको मात्रा चाहिँ 4 गुणा बढी भनेर भारतमा नि एकचोटि चाहिँ यो बन्द भएको रहेछ। हेर्नुहोस्, भारतमा कर तिरेन भनेर अस्ति एकचोटि बन्द भएको त तपाईँ हामीले थाहा पाइहाल्यौँ। हो, त्यस कारणले गर्दाखेरि हामीले के भन्यो भन्दा बेच, चाउचाउ पनि बेच होइन, विभिन्न नाममा बेच, रक्सी पनि बेच। हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ के के बेच्न पर्ने हो सिजीको नाममा बेच क्या, होइन। घरेसी उपकरणहरू कति छन् कति छन्, बिहान उठेदेखि खानेदेखि त्यो खानेकुरा फ्रिजमा राख्ने कुरा सबै तिमीहरूको प्रडक्ट छ, बेच क्या बेच्न चाहिँ। तर के गर भन्दा जनतालाई खान नहुने अखाद्य चिज चाहिँ नबेच न, होइन। हामीले भने त्यही त हो नि, फेरि हामीले थाहा पायो र हामी चाहिँ तपाईँ त्यो क्षेत्रको चाहिँ विज्ञ हो र। त्यो चाहिँ के गर्यो भन्दा बालेन शाहको टिम काठमाडौँ महानगरपालिकाले नै के भन्यो भन्दा विज्ञप्ति जारी गरेर काठमाडौँ महानगरपालिकाको वेबसाइटमै राख्यो त, यस्तो भयो त्यस कारणले गर्दा बजारबाट तुरन्त फिर्ता लैजाऊ भनेर त महानगरपालिकाले भन्यो त, जरिवाना पनि तिरायो। अनि त्यस पछाडि अब यो विषय पनि बोल्न नपाइने रे भनिसके पछाडि यो हास्यास्पद भएन। अनि आज तपाईँहरू चाहिँ प्रेस स्वतन्त्रता दिवस भन्ने, अनि तपाईँहरूले चाहिँ तपाईँको चाहिँ राज्यका यस्ता व्यापारी ठुलो घरानाहरूले गरेको कुकर्मको विषयमा प्रसारण गर्न पनि नपाउने भनिसके पछाडि अनि के को प्रेस स्वतन्त्रता दिवस त? यो क्यामेरा लगाएर त्यसकै अगाडि लगाएर फुटाइदिए भइहाल्यो नि।
जस्तै चौधरीकै कुरा गर्दा चौधरी ग्रुप यहाँ भर्खरै नयाँ खबर आएको छ। चौधरी ग्रुपद्वारा सञ्चालित सिजी फुड्स पार्क भैँसेपाटीमा अज्ञात समूहद्वारा आक्रमण भएको छ भन्ने कुरा प्रवक्ता चाहिँ मधुसूदन पौडेलले आज दिउँसो 3 बजे यो भयो भन्ने कुरा आयो। अब यो सिजीलाई प्रहार अथवा सिजीसँग सम्बन्धित कुरा धेरै आउन थाल्यो, हेर्नुहोस् भर्खरको खबर हो यो।
दुईटा अब यो एउटा कुरा छ, अघि भनेको कुरा एउटा पक्ष भयो, तर आक्रमणै गर्ने भन्ने कुरा फेरि गलत कुरा हो। राज्यले भनेको आक्रमण गर्ने होइन, राज्यले भनेको जरिवाना तिराउने मात्रै हो। राज्यले त व्यापारीको जीवधनको र चाहिँ उसको चाहिँ त्यो जायजथाको सुरक्षा गर्नुपर्छ राज्यले। हेर्नुहोस्, त्यसमा राज्य झुक्यो। हेर्नुहोस्, यसमा फेरि म सिजीको पक्षमा छु, त्यहाँ उनीहरूको भौतिक आक्रमण हुने, तोडफोड हुने यो हुन हुँदैन। हेर्नुहोस्, राज्यले सुरक्षा दिनुपर्छ, तुरन्त प्रहरी खटाएर हो त्यहाँ चाहिँ तपाईँको राज्यले सुरक्षा दिनुपर्छ, किनभने उसले राज्यलाई ट्याक्स तिरेको छ।
यहाँ चाहिँ नेपाल सरकार मुर्दाबाद जस्ता नारा लगाउँदै सिजीका व्यवस्थापकहरूमाथि हात अभद्र तथा चाहिँ नै असभ्य व्यवहार प्रदर्शन भएको चाहिँ उनले जानकारी दिएका छन्। भनेपछि यो त नेपाल सरकार मुर्दाबाद पनि भनिएको छ, सिजीलाई आक्रमण गरिएको छ, यो कस्तो किसिमको गिरोह आयो त यहाँ?
हो, अब हेर्नुहोस्, अस्ति अब नेपालीहरूको बुद्धि कस्तो हरामीहरूको जाति छ बुद्धि, त्यही भएर मैले भने नेपालीहरूलाई अस्ति सिन्धुपाल्चोक काभ्रेतिर हो क्या, त्यो एउटा भर्खर भर्खर फुल फुलेको एउटा बोधिचित्तको बोट रहेछ, 5 करोडमा बिक्री भइसकेको रहेछ, 3 करोड 5 करोडमा हो, 3 करोड हो क्या अरे, 50 लाख चाहिँ तपाईँको चाहिँ ऊ बुझिसकेको एडभान्स, अनि 5 वर्षको लागि भनेर फेरि 15 करोडको चाहिँ त्यो डिल पनि भइसक्यो।
यो त अलिकति जटिल आएन?
यो वर्षको 3 करोडमा 5 वर्षको लागि लगातार उसले किन्ने भनेर 15 करोडको डिल पनि भइसक्यो, 50 लाख बुझि पनि सके। मालिक चाहिँ काठमाडौँ आएको बेला पारेर राति हेर्नुहोस् त उहाँ 10-12 जनाको समूहले आरै लगेर मेसिन त्यो चार्जेबल आरा लगेर मजाले राति काटेर तारबारबाट चिरेर काटेर चाहिँ तपाईँको चाहिँ त्यसरी स्वाद बनाउने जाति नेपाली भनेको। हेर्नुहोस्, अनि कसरी यिनीहरू चाहिँ अगाडि बढ्छ क्या। अर्को त्यही काभ्रेमा अस्ति एनसेलको टावरमा तल चाहिँ बम राखेर पड्काएर चाहिँ तपाईँको चाहिँ अब कति चन्दा माग्यो, यो सबै चन्दाको खेल हो। हेर्नुहोस्, यो सबै माओवादीको प्रडक्ट हो क्या, माओवादीको बाई प्रडक्ट हो यो सबै। हेर्नुहोस्, घरि विप्लवको नाममा, घरि वैद्यको नाममा, घरि के भनेर घरि के भनेर, होइन। अहिले चाहिँ तपाईँको धेरै समूहहरू अब आर्थिक क्राइसिस छ हेर्नुहोस्, अनि आर्थिक क्राइसिस भइसके पछाडि सबैभन्दा चाँडै कमाउने बाटो के हो भन्दाखेरि अब प्रचण्डले सिकाए बम बनाउनु टक्क हान्ने, हेर्नुहोस्, अनि सत्तामा जान पनि त्यही सजिलो, त्यही भएर हो।
फेरि यहाँ धनी चाहिँ धनी धनी भएकै छ क्या फेरि।
अब त्यस्तो छ, त्यसमा त के हो भन्दा हामीले रिस राग गरेर पनि हुँदैन क्या। चौधरीले हिजोको दिनमा गरेको दुःख पनि सम्झिनुपर्छ हामीले। उनको हजुरबाउ त कैँची लिएर आएका नि नेपालमा, उनको हजुरबाउले बाउले चाहिँ न्यु रोडमा बसेर चाहिँ मालिकको कपडा काटेको चाहिँ इतिहास पनि त हामीले भुलेका छौँ नि त, होइन। त्यस पछाडि के के गरे भन्ने कुरामा त्यो बहस गरौँला, होइन। बालुवाटार खाना बाँसबारी खाना हुन्थेन, यतातिर चाहिँ तपाईँको चाहिँ वीरगन्जको कुरा आएको छ, मसानघाटको जग्गा त्यो खाना हुन्थेन, होइन। सिजी ल्यान्डमार्कको कुरा आएको छ, त्यसरी बनाउनु हुन्थेन, नियमितमा हुन्थेन, त्यो भन्छौँ हामी। तर उसले गरेको दुःखलाई पनि हामीले बिर्सन हुँदैन। अहिले हामीले चाहिँ तपाईँको हामी चाहिँ केही नगरेर हात बाँधेर बस्ने, अनि चौधरीले चाहिँ कमायो भनेर चाहिँ तपाईँको चाहिँ पाखुरा सुर्केर हुन्छ र कमाउँछ त मिहिनेत गरेर, मिहिनेत पनि गरेको छ, कमाएको पनि छ।
व्यापारीले कमाउँछ।
तर सही सलामत राज्यलाई कर तिर्नु पऱ्यो पो भन्ने हो त हामीले। नियम नमिच, राज्यलाई कर तिर, अखाद्य वस्तु नबेच, जनताको स्वास्थ्यमा खेलवाड नगर, लामो हात नगर भन्ने हो हामीले। व्यापार गर, अन्तर्राष्ट्रिय हिसाबले 200 चाहिँ तपाईँको मुलुकमै गर्छ भने पनि गर। हेर्नुहोस्, अरूले गर्दा हुन्छ, उसले गर्नु हुँदैन। ज्याकमा आइसक्यो यहाँ अकबरी खुर्सानी लाउने भनेर नेपालमा। हेर्नुहोस्, अस्ति चाहिँ चौधरी ग्रुपले होइन भ्रमण लिएर आएको ज्याकमालाई, चिनिया चाहिँ तपाईँको चाहिँ व्यापारीलाई। अनि यसले त के राम्रो गरेको छैन, बिलियनियरको लिस्टमा पुग्यो चौधरी, नेपालको नाममा आएन, खरबपति भयो नि, डलरपति भयो नि उनी।
प्रायः यति धेरै ठुला धनी व्यापारीहरू भारत अथवा बाहिरबाटै आएका छन्, नागरिकताका कुरा आउँछन्, मिडिया व्यवसायका कुरा आइरहेका छन्, कान्तिपुरका कुरा, यही चौधरीको कुरा, अरू अरू कुरो आउँछ क्या। आउन चाहिँ यो नागरिकता चाहिँ समस्या आयो यो कुराले गर्दा होइन।
अब यो त यस्तो छ, हेर्नुहोस्, खुला सिमाना छ, हेर्नुहोस्, नेपालमा नागरिकता सस्तो छ सबैभन्दा। हेर्नुहोस्, नेपालमा असल नागरिक बन्न धेरै महँगो छ, मूल्य चुकाउनुपर्छ, तर त्योभन्दा पहिला उसले चाहिँ खराब मान्छेले चाहिँ नागरिकता पाइहाल्छ। अब सिमानाको कुरा गरौँ न, वरिपरिको कुरा, राजेन्द्र महतो पनि कहाँको मान्छे हो भनेर अस्ति वर्ष हामी सडकमा बोलाउँदै हिँड्थ्यौँ, हेर्नुहोस् होइन, त्यत्र नाराबाजी पनि गऱ्यौँ। खै त राज्यले खै त छानबिन गरे त राज्यले खै छानबिन, हामी गराउनु मात्रै भएन। अहिले कैलाश सिरियाको त्यही कुरा आइरहेको छ, हेर्नुहोस्, अरूहरूको त्यही कुराहरू आइरहेको छ। तपाईँ यो व्यक्तितिर मात्रै नजानु क्या, म भन्छु न्यु रोडमा गएर न्यु रोडको गेटदेखि त्यो न्यु रोड एरिया, त्यो पुराना पुराना त्यो गल्ली सिलीतिरतिर भएका यो घरहरू सबै मारवाडीहरू व्यवसायी सबै कुरा हेर्नुहोस्, कतिजना विदेशीले चाहिँ तपाईँको नेपाली नागरिकता लिइसक्यो। र भक्तपुरमा त एउटै समूहले 90 रोपनी जग्गा किनिसक्यो ताथलीमा। हेर्नुहोस्, विदेशबाट आएका व्यापारीहरूले नागरिकता कसरी बनायो, नेपालमा कसरी जग्गा जमिन खर्च किने। न्यु रोडको अधिकांश घर विदेशी व्यापारीको हातमा गइसक्यो, हेर्नुहोस् कसरी गयो त्यो। अनि उनीहरूलाई मात्रै दोष लगाएर हुन्छ, बेच्ने हामीले नबेचे भए त्यो जान्थ्यो, बेच्ने हामी गममा पैसा आउँछ भनेर अनि विदेशीलाई दोष लगाएर हुन्छ र अहिले त्यो पनि हुँदैन। हेर्नुहोस्, र अर्को कुरो चाहिँ कैलाश सिरोहीको सन्दर्भमा चाहिँ नागरिकताको एउटै नागरिकता नम्बर दुईजनामा पऱ्यो, हेर्नुहोस्। अर्को एकजना वृद्ध हुनुहुँदैछ, उहाँ पनि बोलिरहनु भएको छ, सिधा कुरामै आएको छ त्यो कुरा पनि, हेर्नुहोस् है, सीधा कुरा .com। अब कैलाश सिरोहीको कुरा छ, त्यो पनि आएको छ। अब उहाँको चाहिँ तपाईँको चाहिँ विभिन्न इन्सुरेन्स कम्पनीमा सेयर खरिद बिक्री गर्दाखेरिको कुरामा पनि घरि फेक नागरिकता नम्बर छ, घरि सही नागरिकता नम्बर छ। अनि फेक नागरिकता नम्बर हो भनेर उहाँ आफै भन्नुहुन्छ अर्को नागरिकता नम्बरमा चाहिँ, अनि त्यहाँ फेरि साइन फेरि उहीँ आफैले धसाउनु भएको छ, कमसेकम माथि नागरिकता नम्बर हेर्नु पर्दैन मेरो हो कि होइन भनेर। फेक नागरिकता नम्बरमा पनि फेरि तल कैलाश सिरोहीको चाहिँ त्यो फर्ममा त्यहाँ उहाँकै सही छ। भनेपछि पछाडि दुईजना मात्रै एउटा गल्ती त हो कि उनी गल्ती हो, कैलाश गल्ती हो कि भने अर्को तेली गल्ती हो। हेर्नुहोस्, दुईजना मात्रै एकजना त गल्ती हो कि सिरोही हो कि तेली गल्ती हो।
त्यही हो।
त्यस कारणले गर्दाखेरि चाहिँ यसमा सन्दर्भमा यहाँ चाहिँ तपाईँको चाहिँ राज्यले कठोर भएर चाहिँ निर्णय गर्नुपर्छ। र यसमा फेरि नागरिकता ऐनमा स्पष्ट व्यवस्था छ कि यसमा चाहिँ यो कृत्य गर्यो भने नागरिकताको सन्दर्भमा झुक्क्याएर ठगेर यो किसिमको चाहिँ तपाईँको चाहिँ कृत्य गर्यो भने कानुनी उपचारको पनि व्यवस्था छ, जेल सजायको पनि व्यवस्था छ, 2 वर्ष 20,000 जरिमानाको पनि व्यवस्था छ, दुवै चाहिँ सजाय हुने पनि व्यवस्था छ। हेर्नुहोस्, अब यसमा अब राज्यले गर्न सक्छ कि सक्दैन भन्ने कुरा छ। हेर्नुहोस्, गर्न सक्ला कि नसक्ला त, ठुलो माछालाई समात्न सक्ला कि नसक्ला त, आशा त गरौँ। गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँकै नागरिकतामा एकपल्ट गएर फेरि बनाउनु परेको उहाँ आफैले पदै गएर, अब उहाँले चाहिँ बेहोरेको, सांसदले बेहोरेको त्यो प्रोसेस कैलाश सिरोहीले बेहोर्न सक्छ कि सक्दैन र राज्यले गराउँछ कि गराउँदैन भन्ने चाहिँ प्रश्न भयो। तर अब यसमा पनि चाहिँ तपाईँको चाहिँ भोलि फेरि सम्पादकीय आउन सक्छ।
हो, अब यतापट्टि हेरौँ न।
हेर्नुहोस्।